हजुर भएन होइन। पावर रहेछ क्या।
रानी विनोद प्रधान।
जस मेटिएकै रहन्छ इतिहास हो होइन, अब केटाहरूले लेखिदिएको होइन, ठाउँ ठाउँमा लेखेको छ कता कतै।
हो। हजुर, 10 वर्षै अगाडि होला होइन?
यो 8-9 वर्ष भयो, 9 वर्ष जति भयो होला।
8-9 वर्ष अगाडि।
ए यो है सम्पूर्णमा फेरि पनि नमस्कार। अहिले तपाईँ हेर्दै हुनुहुन्छ बिएन बेरुवा भ्लग र यति बेला चाहिँ हामी चाहिँ अब भोजपुरदेखिको हलेसीसम्मको यात्राको क्रममा छौँ र तिहारको बेला झमझम झमझम। अनि एकजना म मात्रै छुइनँ, एकजना हाम्रो मिस पनि हुनुहुन्छ यहाँ हुनुहुन्छ। कपालकोमा चाहिँ कपाल कोर्नुहुन्छ होइन, कस्तो लाग्छ हाम्रो मिस?
सुन्तला खान्छु ल, म अहिले खान्छु अनि भन्छु।
केही भन्नुहोस्। एकदम खन्चा नम्बर 1 हो, यतापट्टि छ हो। ओके ल झर्ना। ल अब चाहिँ हामी एकछिन बस्यौँ, फोटो सोटो खिच्यौँ, अब हामी जाँदैछौँ। हामी चाहिँ सुन्तला खाँदै हुनुहुन्छ, यो घरकै सुन्तला हो। स्मिनाले खट्टा खायो, राख्नु त एकबार राख्नु त।
हजुर हजुर,
कस्तो लाग्यो त्यो झर्ना?
एकदम राम्रो।
बवाल छ,
यो झर्नाको नाम के हो?
बवाल छ झर्ना। यो झर्नाको नाम अब एउटा राखिदिउँ न होइन, बिएनबी झर्ना पनि भन्दा हुन्छ। अब सबै नामाकरण गरिदिएको होइन, नाम राखिदिउँ न भइहाल्यो नि होइन, यहाँ बोर्ड राखिदिन्छु म ल्याएर।
फाइनल्ली हामी चकेवा आइपुग्यौँ होइन, चकेवा आइपुग्यौँ। आज चाहिँ मौसम पनि एकदम ठिक छ
हेलो हेलो,
होइन। म चाहिँ उज्यालोमा त यही पालि होला, सधैँ अँध्यारो अँध्यारो हुन्थ्यो यता आउँदा। यहाँ पनि होमस्टे रहेछ त नि। हो, होमस्टे हो त्यो होइन? हो, बनिँदै गरेको हो। यहाँ बसेर चिया खाएर यहाँबाट उकालो लागेको पोहोर। ए हजुर,
जग्गा किन्नै पर्ने रहेछ एउटा। लाख रुपियाँ रहेछ दिक्तेल
ए हजुर
हलेसी लास्ट डाँडा छ नि, त्यही हो।
हजुर, त्यो उहाँ पनि त एयरपोर्ट छ त नि खोटाङको दिक्तेल।
दिक्तेल दिक्तेल त लामी डाँडा हो, तलको लामी डाँडा हो त्यो।
ए हजुर
फार्म डाँडा कि लामी डाँडा हो? फार्म डाँडा हो त।
हजुर, त्यो दिक्तेल खोटा त्यो हलेसी चाहिँ कता हो?
सबैभन्दा लास्टको डाँडा तल्लो डाँडा नि।
ए हजुर, टाढा रहेछ नि त नि दिक्तेलदेखि त। त्यो के भन्छ यो चकेवाको एकजना त भाइरल भएको थियो नि त, को अरे?
अघि सेप्ने घर पर देख्नु
हजुरले चिनाउनु भएर देख्नु।
हजुर। ल अहिले चाहिँ हामी ठ्याक्कै भुलभुले मन्दिर आइपुग्यौँ। यो दिक्तेल जाँदाखेरि भुलभुले मन्दिर हो। दामी धाराहरू छ क्या यहाँ, सात धारा छ, लडिन्छ है बिस्तारै। ल ल, उहाँ त जानु सक्नु भएन, खास जानु चाहिँ यताबाट हो, त्यसो ओके तै पनि ठिक छ। हामी चाहिँ यताबाट जान्थ्यौँ।
दामी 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 बुलबुले मन्दिर। यहाँ चाहिँ अलिक खतरा छ क्या,
हेर्ने बेला भइसक्यो।
यो माछा छ यहाँभित्र चाहिँ। एलम्बरको मूर्ति छ यहाँ। ए बाजे त जस्ताको तस्तै हुनुहुँदो रहेछ, पहिलेदेखि चिनेको। उहाँको चाहिँ पसल छ क्या पर। हामी पहिले, मलाई त बिर्सिनु भयो होला।
कहाँ हो तपाईँ?
मेरो भोजपुर।
मेरो चाहिँ पर बाटो उ त्यो पनि मेरै है।
अँ थाहा छ। अहिले बनाउनु भएको? ए
पर म बास बस्ने ठाउँ कुन छ भने
ए हस् ल, धन्यवाद। हजुरलाई चाहिँ म चिन्छु कि, पहिले हामीले रोड बनायो क्या यहाँ पिच गर्दाखेरि।
पिच गर्दा
अँ तपाईँको नातिलाई चाहिँ म चिन्छु, नाति चाहिँ साथी मेरो राजकुमार, राजकुमारको साथी कहाँ हुनुहुन्छ अहिले?
राजकुमार खोइ हिजोसम्म त यता कुद्दैछ, ससुराल गएको आइपुगेको छैन।
ए हजुर हजुर हजुर, हस्।
यो नाति बस्छ मेरो यहाँ दोकान त्यो नयाँ घरमा, अस्ति चाहिँ असारदेखि सुरु गरेको छ।
ए ए यो राम्रो हुन्छ, कुनै हामी आउँछौँ नि। हस्। ओहो, उहाँसँग नै भेट भयो।
उहाँहरूको फोन नम्बर लगिरहेको थियो, हामी आउँदाखेरि आउँछौँ है भनेर।
ए हस्, म त्यहाँ गएर झर्छु नि। हस्, निकै राम्रो छ यहाँ चाहिँ व्यवस्थित। यहाँ चाहिँ सबै खालको कलरको पाउँथ्यो पहिले त माछा।
हेर्नु न कत्रो कत्रो
यहाँको माछा चाहिँ खानु हुँदैन क्या, मार्नु पनि हुँदैन, त्यस्तो हो।
हो। ए यो पनि माछा के के हो यो?
कुन माछा, सबै माछा त्यो त पायो भयो।
ए होइन होइन, यो पाइप चाहिँ रहेछ।
ए भुलभुले मन्दिर पनि हामी घुम्यौँ। अब यहाँबाट उँभो चाहिँ झाँक्री गुफा भन्छ क्या, माथि छ क्या गुफा छ दामी, त्यहाँ पनि दामी ठाउँ छ।
हजुर।
अब आज हामी भ्याइँदैन, पहिले हामी जान्थ्यौँ।
अनि छ त खिचेको
बाजे त्यस्तै हुनुहुँदो रहेछ। हामी लागौँ है। ए
झाँक्री गुफाभित्र चमेरोहरू
झाँक्री, झाँक्री झर्ना पनि छ क्या।
कहाँ यहाँ झर्ना छ?
यहाँ माथि, यहीँ माथि हो झाँक्री गुफा। हामी जान्थ्यौँ पहिले सब, पहिले त त्यस्तो थियो नि, यहाँ त्यस्तो छ नि पुरानो
ए हजुर, सम्झनामा भुलभुले।
सम्झनामा मात्रै हो। भुलभुले पानी चाहिँ कत्रो छ है,
त्यही त नि।
यत्रो पानी उम्रेको छ है। ल फाइनली भुलभुले पनि घुम्यो। अब हामी फर्किने। ल भुलभुले बजार यत्रो भएछ, पहिले घर थिएन यहाँ।
हजुर,
कस्तो लाग्यो तपाईँलाई?
एकदम राम्रो लाग्यो, आनन्द यहाँ न।
हजुर ल यतिखेर चाहिँ हामी ठ्याक्कै
खोटाङ जिल्ला दिक्तेल बजार आइपुगेका छौँ।
दिक्तेल बजार आइपुग्यौँ है। ल दिक्तेल, ल हेर्नुहोस् है दिक्तेल। अब आज हामी हलेसी जाँदैछौँ, अब हेर्दै जानुहोस् हलेसीसम्म। अब यहाँ एउटा फोटो खिच्ने कुरा भइरहेछ दिक्तेलमा। दिक्तेल है, दिक्तेल दिक्तेल भन्छ। ल उता हेर्नुहोस् फोटो। ल अहिले चाहिँ हामी
ए चस्मा
हलेसीमा दर्शन गर्न जाँदैछौँ। यो चाहिँ हलेसी बजार पुरै यस्तो छ हलेसी।
कस्तो फुलेको मान्छे,
आज चाहिँ टेम्के गएको होइन, अगाल देखिनु थियो रहेछ। आज हामी यहीँ रात पार्ने भयो, टेम्के पनि गयो हुँदैन आज, स्योर नै हो। सखेवाबाट टेम्के भन्नुपर्छ है होइन। ल हेर्नुहोस् हलेसी बजार कस्तो लाग्दैछ,
एकदम राम्रो, अचम्म।
अचम्म अचम्महरू।
मेरो फर्स्ट टाइम हो नि त, अनौठो लागिरहेको छ, रमाइलो पनि लागिरहेको छ।
फर्स्ट टाइम।
यस्तो हो, स्मल is beauty भन्छ नि। पुरै फुलहरू बेच्नु राखेको छ। मेरो चाहिँ हलेसी भनेको लगभग 10औँ पटक होला होइन, 10-12 कति हो मलाई थाहा छैन। पहिले पहिला दिनै बेसी आएको थिएँ, बिर्सिसकेँ मैले। रक्सी खाँदै मात्रै पनि भन्ने हिँडेको एकपटक अनि यस्तो।
दिक्तेल जानु पऱ्यो, लामी डाँडातिर छिर्नु भएर हैरान।
त्यस्तो त के के छ के के छैन कहानीहरू।
हलेसी 3 मिनटमै भन्ने थियो त हो, 3 मिनट त भइसक्यो त।
हलेसी अलिक सफा चाहिँ छैन क्या है, यस्तो बजार चटक्क हुनुपर्ने। हामी फोटो खिच्नु मात्रै हिँडेको अरे क्या। हलेसी हलेसी हुन्छ हुन्छ।
फुलहरू लिएर जानु। फुलपति बनाइदिन्छु, लान्न एउटा, लान्न
कतिमा लानु है, कतिमा हो, कतिमा हो लानु न, सोध्नु त कतिमा होइन। यहाँ पुरै यस्तो छ होइन फुलहरू। कति हो? त्यहाँ 100 भन्दै थियो 150। ल हलेसी दर्शन गर्न हामी जाँदैछौँ। हलेसी जय हलेसी। हलेसी महादेव। ल अहिले चाहिँ हामी हलेसी महादेवको यो बसाइ स्थान के भन्छ, महादेव दर्शन गर्न जाँदैछौँ। हजुर
फोटो खिच्नु त एउटा फुल हुँदै
हजुर ओके, अलिक तल आउनु न,
तर अलिक
तल आउनु पऱ्यो नि त अनि। हलेसी महादेव
अचम्मको ठाउँ हो नि यो।
मन्दिर देख्नु हो, यो चाहिँ प्राकृतिक हो क्या। भित्र जाने बाटो उता कता यताबाट यता यहाँबाट होइन, यहाँ बस्नु त लु, अन्त यता हेर्दै जानु न। ल त्यहाँ बस्नु त, म फोटो खिचिदिन्छु एउटा। ल अहिले चाहिँ हामीले हलेसी पनि दर्शन गरिसक्यौँ। हाम्रो ठ्याक्कै हाम्रो अध्यक्षज्यू पनि ठ्याक्कै भेट भयो, एकदम रमाइलो भयो।
यहाँनिर ठुलो ढुङ्गो थियो मलाई।
हजुर सँगै फर्किनुपर्छ अध्यक्ष आज।
हुन्छ हुन्छ,
कति घन्टामा आइपुग्नु भयो?
हामीहरू 2 घन्टामा जस्तो, 2 2.5 घन्टा त्यस्तै।
आम्मामा कति छिटो हिँड्नुभयो त सर? अनि
बिस्तारै हिँडेको, जाडोले बिस्तारो।
2.5 घन्टामा उहाँदेखिको
उहाँदेखि 2.5 घन्टा त्यस्तो 3 घन्टा तल मुनिबाट घरैबाट।
चखियाबाट मुनिबाट कति छिटो आउनुभएछ ल,
हामीले त दिनभरि लाग्यो।
बिस्तारै आएको। आज कस्तो खुलेको छ मौसम, टेम्के जाँदाखेरि पनि खुल्ला छ। टेम्के जानु जानु हजुर बाइक?
बाइक जान्छ जान्छ, तर यहाँबाट पुग्नलाई बेलुका भइहाल्यो।
ए गाह्रो छ, बेलुका भयो होइन आज।
आज अब फिर्दाखेरि चाहिँ बिस्तारै फिर्ने भनेरै कुदेको क्या।
ए त्यही त होइन,
केही थाहा भएन।
सुरुमा आउनेलाई त म कस्तो कस्तो लाग्छ यहाँ त आम्मा।
पहिलोचोटि आउनेलाई यहीँ रमाएर आउँ जस्तो लाग्छ है।
अँ
सकेको फर्किने
मेरो श्रीमतीलाई चाहिँ तपाईँको पहिला भोकले आएको थियो, यहाँ आएपछि भोकै हट्छ अरे।
हो त होइन, यो देखेर होइन।
ल हलेसी दर्शन पनि गरियो। अब के जाने हो? ल यो चाहिँ शङ्ख हो, यहाँ चाहिँ म फुक्दैछु होइन, कतिको बज्छ है।
फुल चढाउने हो। बसा गोरु भनेको यही हो कि बसा गोरु बसाले छेकिदिएको अरे।
फुक्नै सक्दिनँ यार। बजाउ बजाउ,
यहाँको कथा के छ भनेदेखि नि, यहाँदेखिको महादेव छिरेर जाँदाखेरि गोरु आएर छेकिदियो राक्षसलाई, छिरेर गएको।
फुक्नु तपाईँ बजाउनु शङ्ख, शङ्ख बजाउनुहोस् त्यहाँ।
म त कहाँ छ?
बजाउँछ हौ कसै कसैले त।
म बजाइदिन्छु त।
हजुर भएन होइन। पावर रहेछ क्या। ए आमा खतरा बजाउनु भयो।
ठुलो ठुलो छ नि त,
ठुलो छ अलिक, पावरै पुग्दैन क्या, पावरै पुग्दैन हाम्रो त।
सानो यो पाइप चाहिँ यहाँ काटेर लगाइदिनु।
हामी त ट्याक्क बजाउनु भयो भने आमा खतरा बज्छ क्या यहाँ चाहिँ चमेरो गुफा।
सधैँ यो यहाँको किंवदन्ती अनुसार चाहिँ के छ भने यो बसा गोरु भनेर मानिन्छ यसलाई।
वाह बाबा हजुर हजुर
यहाँबाट चाहिँ महादेव पार्वती चाहिँ भागेर पसेको त यो गोरुले छेकिदिएको राक्षसलाई बाटो भनेर।
सबै प्राकृतिक हो यहाँ सबै।
भयो
यहाँ चाहिँ अचम्मै छ क्या होइन।
त्यो माथि दुध धारण गर नि, दुध चढा नि, यहाँ लिकेज हुने।
हजुर अँ यहाँ लिकेज भयो। यहाँ
के निस्केको यहाँ?
दुध क्या, दुध यहाँ दुध देऊ माई पनि छ नि यहाँ कता यता माथि यस्तो थाप्नुपर्छ आउँछ।
यहाँ माथि पहिला चाहिँ आउँथ्यो,
हामी चमेरो गुफा चमेरो हगिदिन्छ न हेर्नु कस्तो छ यहाँ।
धुवा लगाएर खेल्नुपर्ने यो चमेरोलाई।
हो त ध्यान गर्ने ठाउँ यो
ध्यान गर्नुलाई बनाएको हो, तर भएन यो।
हो। यहाँ चाहिँ आकाश देखिन्छ है, आकाश देखिने गुफा हो।
राम राम
आम्मा कस्तो होला है, त्यहाँबाट केही झर्दा नि झर्दैन यहाँ।
झऱ्यो भने त के रहन्छ वरिपरि मान्छे।
जय हलेसी। कस्तो लाग्यो, कस्तो लाग्यो मानु?
एकदम रमाइलो, राम्रो, अचम्म पनि लाग्यो।
आम्मा अनि आउनुपर्ने ठाउँ त यहाँ हो नि त,
आउनुपर्ने ठाउँ चाहिँ यहाँ रहेछ।
कता कता कुदी हुनुहुन्छ।
होइन,
यस्तो के प्राकृतिकै यहाँ चाहिँ यतिको मन्दिर त साँच्चै नेपालमा अब हुन त सबै त उस्तै हो होइन, प्राकृतिक मन्दिर त खासै छैन नि, सब बनावटी।
यो प्राकृतिक हो। ऊ त पाइला अरे के, ऊ यहाँबाट टेकेर यतापट्टि टेकेको पाइला छ हौ।
यो ए अँ ट्याप्प टेकेर टेकेर होइन, यहाँ टेकेको पाइला हेर्नु न, शिवले शिवले
यहाँ त्यो त्यसरी टेकेर शिवले टेकेको शिवको पाइला अरे क्या त्यो उँधो
पाइला ए ट्याक्क टेकेर गएको हो नि त माथि। यहाँ डङ्गी छोडेर उता अघि हामी गएको थियौँ नि, हो त्यहाँ गएर बसेको क्या।
ऊ त्यो रगत बगेको अरे राक्षसको, ऊ त्यो रगत बगेको, ऊ त्यो माथि रगतको ऊ धारा अरे, ऊ त्यो रगतको त्यो जस्तै छ नि, ऊ रगत बगेको अरे।
यो रगत ए ल ए हजुर ठ्याक्कै।
यहाँ
ल अहिले चाहिँ हामी पुरा हलेसी नै घुमिसक्यो।
आमालाई पुरै किनेर अब फर्किने। हलेसीको चिनो शङ्ख। ल अहिले चाहिँ हामी पुरै खाजा खाने कहाँ आइपुगेको?
दिक्तेल शुभम खाजा।
जस्तै शुभम खाजा घर निकै राम्रो रहेछ यहाँ चाहिँ। मदन फाउन्डेसन भनेर सबैलाई थाहा छ, परिचित होइन। यहाँ थुक्पा खाँदैछौँ, हेर्नु होला। ल एकदम यहाँ फ्रेस थुक्पा आयो। शुभम फाउन्डेसनमा के अरे शुभम खाजाघर दिक्तेल। अब भोजपुर पुग्नु पर्ने तर खानु है। खोर्सानी डल्ले राम्रो छ हौ है, दामी छ, खानु कस्तो छ खानु। कस्तो चिल्लो भिनाग्रे हौ। प्लेन क्या
कहाँ मेरो पो हो? हजुर यहीँ हो। यहाँ चाहिँ हाम्रो यो बाटो चाहिँ हाम्रो प्रधान सरले कति सालमा बनाउनु भएको?
72तिर होला हौ।
72 सालमा बनाउनु भएको। यहाँ चाहिँ विनोद प्रधान पनि लेखेको रहेछ कि।
हेर्नु ल।
ए मलाई विनोद प्रधान। खोटाङको केटीहरूलाई चाहिँ सजिलो भएछ होस्। के भन्नुहुन्छ विनोद प्रधान?
के भन्नु अब, जस मेटिएकै रहन्छ इतिहास हो होइन, अब केटाहरूले लेखिदिएको होइन, ठाउँ ठाउँमा लेखेको छ कता कतै।
हजुर 10 वर्षै अगाडि होला होइन?
यो 8-9 वर्ष भयो, 9 वर्ष जति भयो होला।
8-9 वर्ष अगाडि
यस्तै छ है।
हाम्रो प्रधानको सरको
हस् लाग्नु है।
लाग्नु कस्तो मजाले लेखा रहेछ कि, मेटेकै छैन रहेछ, सफा पनि गरिराख्नु भएको रहेछ उहाँले नै होला।
हजुर त्यही त अनि होइन,
त्यही त।
कहिले मेटिँदैन तर वालमा भत्किँदो रहेछ भन्छ। आधामा पेन्टिङ पो गरिदिन्छु के गरेको।
केटीहरू पनि गाउँमा टन्नै थियो होला नि? थियो। सोलमारी ठुलो सोलमारी त गयो त।
दामी यस्तो छ यहाँ चाहिँ मलाई
हजुर
यो बजारमा सबैले चिन्छ क्या, धेरै अस्ति खाएको ठाउँ हो होइन, त्यही भएर पनि हो होइन।
हजुर, हाम्रो प्रधान सरलाई यहाँ सबैले चिन्नु हुँदो रहेछ। हिजो सबैसँग भेट गर्दै भेट गर्दै भेट गर्दै आउँदा बिहानै हिँडेको मान्छे बेलुका मात्रै पुग्यो हलेसी।
यहाँ चाहिँ ठाउँमा थियो क्या, यो होटलमा कम्ता बस्नु
यो होटलमा पनि बस्नुभएको हाम्रो सर।
हो,
त्यहाँ सोलमारीमा चाहिँ
सबै सरहरू बस्नुभयो होइन।
सोलमा खानु